बिचमा।
ल ताली।
राख्ने मेरो बुढीलाई thank you गिफ्टको लागि।
मेरो मनको कुरा छिनेर भन्यो, त्यसको लागि धन्यवाद भन्नु।
कहिले बिर्सिँदैन, बिर्सिने खोजे बिर्सिए भन्दा पनि बिर्सिन सक्दैन क्या।
ए ढुक्क भयो दादालाई अब।
सासमा सास आयो मलाई Valentine Day. Thank you Valentine Day.
BTS हुँदैछ हाम्रो सुटको। भ्यालेन्टाइन्स डे मनाउँदै हुनुहुन्छ गाइजहरू, हेर्नुहोला।
रेडी? अब घुँडामा बस्नु,
यस्तो घुँडा मारेर
केटो हेरेको हेरे।
Happy Valentine's day.
भाषा पुरा मजाले हो त्यो।
अँगालो मारेर अस्तिको हकाएर
चिपस्टिक दलिन्छ है। लाज लाग्यो है हामीलाई, लाज लाग्यो।
ल अब चाहिँ फोटो होइन,
आफ्नै हो जे गरे नि भयो।
अब
अनि बुढा टेकेर गर्नु न दिएको जस्तो। यता स्ट्रेट बस्नु न, अनि म यताबाट लिन्छु फोटो।
ल है ल है साथीहरू, हाम्रो दादा इन his lover boy era, Vishal दादा in his lover boy era.
दिल खोलेर
पक्ला म लाइट खोल्नु फ्ल्यास हान्छु।
कस्तो राम्रो देखिनु भएको छ भाउजू आज, देख्नु
ल लिनु नि भाउजू, भाउजू।
वाउ।
यहाँ हाम्रो फोटोग्राफर दाइले सुटमाथि सुट।
अब सँगै
आउँदैछ त, दामी आउँदैछ यहाँ ब्लग हो।
सँगै जिउने सँगै मर्ने कसम खायौँ हामीले। खोइ कता रिल सकियो क्या मेरो त।
हाम्रो मामा पनि यहाँ खिच्दै हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। मामा के भन्न चाहनुहुन्छ, एक दुई शब्द भनिदिइहाल्नु यहाँ।
भान्जीको फोटो खिचेँ, वाउ
वाउ। बाबा ह्याप्पी भ्यालेन्टाइन्स डे मनाउँदै हुनुहुन्छ।
ल
आजको दिन परेको सुवर्ण अवसर
क्युटिजहरू दामी आयो नि त, दामी।
आज फेरि
आज आशीर्वाद, हिजो मुख हेरेको आज आशीर्वाद हो।
त्यो त
आज आशीर्वाद दिदी। टिको चाहिँ एकदम राम्रो पारेर सदा सुखी रहनु।
हाम्रो ठुलो मम्मीले दादा भाउजू टिका लगाइदिँदै हुनुहुन्छ।
लाउने को छ त? मैले पनि लगाइदिनु।
एउटा टावल राख्नु नि तल।
होइन दिदी मात्रै लगाइदिनुहुन्छ, अरू नलाउनु।
टिका नलाउने फुलले पूजा गर्दा हुन्छ क्या, धेरै टिका लगाएर राम्रो देखिन्छ।
चस्मा भरि पारिदिनु हो।
त्यो भएर
माथि कि बिचमा हौ?
हो त्यहाँ थोरै मिलाएर लगाइदिनु है मेकअप
के गर्नु?
भयो भयो, धेरै नलगाइदिनु, ठिक्क लगाइदिनु।
अनि
ढोग्नुपर्छ नि।
पर्दैन आज त निउने थाल्यो कपाल।
अब फुलले पूजा गर्ने।
अब
हाई गरिदिनु
अब रिजल्ट, अब ठुलो मम्मी नि।
हाम्रो चाहिँ एकदमै ठ्याक्क आज प्रणय दिवसको दिन।
ठ्याक्क तपाईँहरूको एनिभर्सरी त्यस्तै भ्यालेन्टाइन डे आउनु पर्छ।
त्यही त, भ्यालेन्टाइन डे कहिले बिर्सिँदैन, बिर्सिने खोजे बिर्सिए भन्दा पनि बिर्सिन सक्दैन क्या।
ए ढुक्क भयो दादालाई अब।
सासमा सास आयो मलाई Valentine Day. Thank you Valentine Day, तिमीले गर्दा।
राख्न सक्दैन नि।
त्यही हाल्नु स्टोरीमा happy Valentine day my love.
Lipstick त नि अलिक टाढै लगाइदिनु। होइन होइन, यस्तै राम्रो देखियो। रिसेप्सनको दिनमा त्यस्तो गाह्रो लाउँदाखेरि राम्रो देखिँदैन, किनभने रेड लेङ्गा छ नि त।
अब आयो।
अहिले गएपछि लगाइदिँदा भयो।
होस्टेललाई त बन्द गर्ने कि अनि फेरि अन गर्ने हो?
नखस्ने।
अनि हो
सबैले छेल
यतापट्टि लगाइदिनु न मम्मी, नभएतिर अलि यता छेउ
म चाहिँ यहाँ भ्लग बनाउनु बसेको है साथीहरू।
गाइज मस्किनु भएन दादा, मस्किनु
मुसु मुसु हाँसी। अरे
छोरालाई घाटा।
मुस्की मुसु मुसु होइन, मुस्की मुस्की।
होइन नि, यो ट्याप्प पार्दै गरे तँ देख्छस् होला, लगाइदिएर यो ट्याप्प पार्दै गरे।
दाइले फालिदिइहाल्छ।
सधैँ सुखी खुसी भएको हेर्न पाऊँ, झगडा कहिले नगर्नु, मिल्नु।
मेरो मोबाइलबाट यहाँ त क्यामेरा हेर।
फोटो त आइहाल्छ पछि।
यस्ता धेरै आयो कि धेरै खिचेको थिएँ, अनि कहीँ भेटिएको छैन
होइन, उहाँ छ।
छ, हेर्न पाएको छैन।
नहेर्नु त तपाईँ गर्नु
के चाहिँ
ताली।
अझ
ठुलो मान्छे खिचौँ है मजाले,
फेरि
राम्रो निकाल्नु है मजाले।
देखिरहेको।
ल, सुखमय दम्पतिको धेरै धेरै शुभकामना। अब हिजो अस्तिसम्म एक एक थियो, अब दुई भयो। काँधमा काँध मिलाएर अगाडि बढ्नु, सबैतिर सोचेको आँटेको कामहरू पुरा होस्, आमालाई राम्रो पाल्नु, हामीसँग सम्बन्ध राम्रो होस्, सबैभन्दा ठुलो कुरो त्यही नै हो आशीर्वाद। अरू त केही नै दिन सक्छु र एउटा सगुन स्वरूप यसो चाहिँ नि म चाहिँ अब त्यस्तै छ, खाली पो परेछ झन्डै।
प्र्याङ्क हुन्छ फेरि।
ल, त्यस्तै छ। र आज चाहिँ अब भान्जा भान्जीलाई खुट्टामा ढोग्नु भने पनि अब खोइ जुत्ता लगाएको छ।
ल, गर्दा हुन्छ।
ल भान्जी, अब हातैमा ढोग्यो भने
मम्मीले पनि त्यसो गरिदिनु।
हामी ठुला भयो नि त, अनि आमा सोध्नुपर्छ।
लगाइदिनु हुँदैन, फुलै लाउने हो, टिका लाउने होइन।
उन्नति प्रगति होस्।
उता बिहे गर्न भनेपछि झ्याप्प दाइ
म दिन्छु, तिमी लगाइदिनु।
म यहाँ दुईतिरबाट बाबाले खिचिदिनुहुन्छ।
दिदीलाई एउटा कुर्सी ल्याइदिएन नानी।
म कहाँ सिइओ
सँगै लगाइदिउँ।
टिका लगाइदिनु।
एकदम हामीलाई यसरी नै माया गर्नु, तिमीहरूको जोडी पनि फलोस् फुलोस्, राम्रो होस्।
तपाईँ दुईजना छेलेर
ए नलाइदिनु सरी नि।
त्यही कारण आजकल
टिका हटाइदिनु नि यहाँबाट।
अनि होइन नि, एकजना लगाइदिएँ, अब यसो लगाइदिए जस्तो मात्रै गर्छु ल।
दाम्पत्य जीवन हमेसा हाँसीमय होस्।
यता चाहिँ
हाम्रो तिन तिग्रे सँगलाई अझै माथि।
यताबाट देखेन।
भइसक्यो भइसक्यो।
यसो लगाए जस्तो गर्नु।
ए ए ए
टिको यसो छोए जस्तो।
टिको लगाइदिनु। छैन टिको, त्यो लगाए जस्तो मात्रै हो।
फुलै छ र किन हो के?
त्यो ज्ञान भएन नि त नानी।
त्यो टाई अगाडि तलबाट निस्क्यो हौ।
मैले भाइलाई नि।
बन्द।
आइपुग्ने बेला भयो। ए ल, शादी शादी दिल्लीका लड्डु।
ल।
लु है गाइस, साथमा सजाउनु।
ल, दुईजनाले हात सिधा पार्नु त।
लु है।
बिचमा।
ल ताली। दुईजनाले हात समात्ने के को गिफ्ट दुईजनाको?
एक तिन।
दुईजनाले। त्यसमा समाउने गिफ्ट।
ल नम्बर 1 गिफ्ट आजको।
ल गाइस, यहाँ चाहिँ 1 + 1 3।
के भन्दै थिएँ कि लगाइदिन्छु भने अनि यो थपक्क गिफ्ट के छ खनि, के छ सल्लाह चाहिँ तिमीहरूको? ठिक हो नि, गुड।
गोप्य सल्लाह गर्नु।
यो कुरा गोप्य नै राखौँला।
यो अब यसमा टिकटक बनाउने बेला हो।
बनाइसकेँ।
अघि बनाउनु भएको
खै हाम्रो एकछिनमा भिडियो अफ नगर न। ओइ दिप्ती,
दिप्ती आइज नानी।
ल दिप्तीको
त्यो चाहिँ हुँदैन नि फेरि, त्यो त राख्नै पर्छ नि।
राख्ने?
फिर्ता।
मेरो बुढीलाई thank you गिफ्टको लागि।
मेरो मनको कुरा छिनेर भन्यो, त्यसको लागि धन्यवाद भन्न मात्रै सकेको थिइनँ भन्ने।
हो त भन्नु।
अब त्यो
अब त्यहीको लागि वेट
अब के के हो?
कुरा गोप्य छ।
यो कुरा गोप्य नै राखौँला।
होइन सुबिना भन्दा उता पनि बोल्दै गर न।
होइन
तिम्रो के छ विचार अब? होइन?
तिमी राख।
अब मन पऱ्यो भने राख्छु
यही सुरुमा, यही नम्बर सुरुमा।
कस्तो अमूल्य चिज हो होइन?
कस्तो लाग्यो मामाको बिहे?
मैले अब भने आएर सोध्न भन्न थालेँ।
मम्मी।
मैले अनि हुन्छ।
कस्तो लाग्यो त मामाको बिहे?
ए एकदम अब फेभरेट के अरे प्यारो भाइको के त्यो भन्दा भन्ने ठाउँ छैन, म ह्याप्पी।
हाम्री जे भए पनि बुहारी छोरा बुहारीको जस दाम्पत्य जीवन राम्रो होस्, सुखमय होस्, आउँदा हँसिलो खुसिलो यता त्यता सबै देख्न पाइयोस्। हामीलाई त्यही हो, 2081 सालको
सालमा 3जना बुहारी आए, 3 101, हामीलाई कोही 1 2 3 आएनन्, सब एक नम्बर आए। यसमा हामी हो झन्
हामी गुड बाई।
गुड बाई यार। तपाईँलाई कस्तो लाग्यो?
दामी पारा।
माइजूलाई
ऊबाट सुरु भएको हो अनि सुबिनामा के अरे एन्ड भयो हाम्रो होइन। हाम्रा सब बुहारीहरू 101, हामी ह्याप्पी छौँ।
लु गाइस,
अब अरू के भन्नु त?
आउन थाली पो हाल्दो रहेछ त, कति छिटो। ल आशीर्वाद सानी आशीर्वाद दिनु।
दुईटा सुख सुख होइन, म भन्छु नि सुखमय बितोस्। आउँदाखेरि आगो चाहिँ चट्टसँगले म नाति भए पनि नाति जे भए पनि एकजना खेलाउन पाइयोस्, घरै उज्यालो पारेर होइन।
आउँदा मिठो मुस्कानसहित स्वागत गर्नु हुनु।
नरिसाउनु।
यस्तै उज्यालो रहनु।
यस्तै उज्यालो रहनु, यस्तै उज्यालो रहनु।
उज्यालो त रहनु छोरी मान्छे गर्ने त्यही हो। तर भाइले हँसाएर जहिले के उज्यालो बनाएको पनि रहेछ।
दाजु
ताली।
आशीर्वाद सदा फलोस् फलोस्, होस्, सदा खुसी रहनु होइन। यही चमक चाहिँ सधैँभरि देख्न पाइयोस्।
अब एउटा जहीँ पनि बसेर फोटो खिच्नु। लु खिच यहाँ।
ल
लु खिच फोटो के खोइ त टिका।
टिका यही हो, फुलैबाट भयो।
त्यही हो टिका फुलैले।
यस्तो झन् राम्रो भयो, झन् दह्रो।
बुढाबुढीलाई चाहिँ त्यही चाहिन्छ। हामी दुईतिर चाहिँ रहर लाग्छ क्या धेरै। के भन्नु सायनले ठुलोको नाक्सा आयो नि।
सायन।
अनि के हेर सँगै आउँ भनेको छोडेर आयो भन्नुभएको, बुढाबुढी आइहाल्नु नि भन्दो रहेछ कति मजाले। सायनले आमालाई कस्तो छक्क परेको छ, दुईजना आइहाल्नु अरे।
त्यसले त
मेरो किन मेरै हो त थाहा छैन, यस्तो गुदुकिया चिन्तिर टेपेर अनि।
ल बस, तपाईँको गिफ्ट आउनु।
यता चाहिँ आउनु न,
यता
सिधा गर्नु क्यामेरा सिधा।
ल ल,
उतापट्टिको पाटोमा
कहाँबाट आएछ बुवाको फोन? कसले गरेछ?
घरेली घरहरू बनाएको छ। हेलो
भयो।
मेरो पालि आइहाल्छ।
मेरो ओढ्ने भेटिन मलाई जस्तो लाग्यो मम्मी अब।
The next day.
ल गाइज, अहिले चाहिँ अब बाउ भतेरको बनाएको चाहिँ भिडियो बनाउनु पाइएन, अलिकति कामको बिजीले गर्दाखेरि। अहिले चाहिँ अब बाउ भतेर खाने मामा सबभन्दा सुरुमा पर्नु भएको छ।
म परेँ आज, राम्रो छ बुहारी नानीको हातको खाना।
मामाले चट्ट बाउ भतेर, एउटा दिदीलाई पनि आइसकेको छ, भान्जा रेडी, आन्टी हुनुहुन्छ उहाँ रेडी, आन्टीको दाल आइसकेको रहेछ, अरू आउनु बाँकी छ।
आन्टीलाई यहाँ आइसकेको छ।
एक्चुअली यसो चढाएर खानुपर्छ यो सिस्टम भनेको।
ल
देउतालाई
आइसकेको छ। ल नयाँ अधिकारीहरूको नयाँ बेहुलीले खाना सट्टासट ल्याउँदै हुनुहुन्छ।
लु मलाई पनि आइसक्यो भन। साइली आन्टीको हात
साइली आन्टीको पनि आइसकेको छ।
ए
म कति धेरै माया,
अब तिनजनाको
तिनजना बाँकी। अर्को ठुलो मम्मीको पनि आइसकेको छ खाना। बुहारीले आउनुहोस् ल, बस्नु यहाँ बस्नु।
यो अचार सब्जी चाहिँ कत्रो हालिदिएको थियो।
अर्को हाम्रो भान्जा बाबुको पनि खाना आइसकेको छ।
खसी
ल ल अब चाहिँ हामी खाना रेडी छौँ।
यहाँ त मान्छे सक्नु।
चिप्स ठुलो मम्मी तपाईँहरू चिप्स कसैले
सुबिना मै लग्यो
अलिकति खाउँ।
चिप्स हालिदिनु।
लु यहाँ त यो विशालले भन्छ, यो त मलाई काम लाग्ने
हो र लगाइदिउँ।
मिठो
ओके गाइज, अब चाहिँ म पनि खाना रेडी भइसकेँ। बाउ भतेर भन नि, श्रीमती भतेर, मलाई त बाउ भतेर भन्नु मिल्दैन।
भतेर ल्याएको छ क्या
वाह,
म त खाने नि हो।
खाने अरे तँ खाने होइन, दिदी खाने। यमुना सौर्य
सुन्ने गरी भन्नु हुँदैन, मासु झन् बनाएको छैन।
याम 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 भएछ याम।
सुन्ने गरी भन्नु हुँदैन अरे।
दाल तिम्रो चाहिँ छ
हुन्छ,
एकदम मिठो।
तपाईँको दाल यहाँ विशाल पनि खाएको छैन।
मैले
होइन होइन, दाल
होइन यो दाल म होइन, म खान्न।
ले यो त यता
यो होइन।
भयो है।
यहीँ छोडिदेऊ, यहाँ छ
ले न है बुढी भन्न,
नभनै छ्या, म त मन पर्दैन त्यस्तो बोलेको।
भरेलाई
ल बस।
माया गरेर पो बोलाउने।
म त तँ भन्न त आँसु पो आउँथ्यो
होइन यो मासु बनाउने को? मासु बनाउने को?
खै को को
त्यसको उसको चाहिँ हात चुम्नु पर्ने बेला भयो।
हो।
दसैँ पक्कु बनाएको थियो भयो। त्यस मम्मीहरूलाई चाहिँ धन्यवाद भन्नुपर्छ, यति राम्री यस्तो मिठो बनाउने छोरी जन्माइदिनु भएकोमा।
त्यो जान्दिनँ चाहिँ न खुसी लाग्यो। धन्यवाद धेरै धेरै तिमीलाई, सधैँ यस्तै खुवाउनु।
बोक्ने आउनुभएको छैन, आशिष दिएको त्यही हुन्छ। अहिले खाएर फेरि के भन्नुहुन्छ?
ल अब गाई भने चाहिँ खाना एकदम बिजी,
मैले पकाए जस्तो भयो नि।
बुढीले पाएको त मिठो भइहाल्छ नि, हेर्नु त।
त्यही भएर यो अचार त खाएँ।
फकाएको कहिल्यै नखाने,
अब सबै त खान्छ।
अब खाना खाऊँ है त।
मन पऱ्यो भने यहाँबाट निकालेर खा कि।
खान्न।
ल गाइज, अब चाहिँ सम्पूर्ण बिहेको काम सकियो होइन, अनि भतेर पनि खाएर ल आन्टी बाई बाई। आन्टी लागिसक्नु भयो, ठुलो पनि जानुहुन्छ। बाउ भतेर खाएर अब चाहिँ
बाउ भतेर गुड थियो।
ल ठुलो बाई बाई। औँठै टल्केछ यार गाइज। देखिनु एउटा देखिनु, अझ नजिक आउनु, टाढा धेरै बोल्छ,
अँ ल
नजिक देखियो।
अँ
ओके गाइज, अब चाहिँ बाउ भतेर खाएर दिदी भान्जा पनि अब घर लाग्न आँट्नु भएको छ होइन। ल अब यहाँ मुन्दुम कुन कुन हो? नहेरिकन ननिहाल्नु।
व्यवस्था रहेछ त हौ।
दिदीलाई मुन्दुम ल, अब तिम्रो हातबाट पनि ल दिदीलाई खै भान्जा म त ठुलो के हो भने ल भान्जालाई।
यता खोइ बुहारीको मुख देखिएन। ल।
ल गाई चाहिँ आजबाट चाहिँ अब बाउ भतेर पनि सकियो रमाइलोसँग होइन, अब यस्तै हो।
लु।